साथीहरू नमस्कार। आज मैले हाम्रो चाहिँ यो डोल्टी हाइड्रो पावरको बारेमा भन्न गइरहेको छु। म तपाईँलाई एउटा कुरा के भन्छु भने चाहिँ हाइड्रो पावर र ब्याङ्क जहिले चाहिँ हाम्रो चाहिँ त्यो बढ्दैन नि, त्यति त्यो हाइड्रो पावर र ब्याङ्क नबढुन्जेल चाहिँ हाम्रो कुनै पनि त्यो नेप्से इन्डेक्सले चाहिँ नेप्से इन्डेक्स बढ्नलाई चाहिँ हाइड्रो पावर र ब्याङ्किङ इन्डेक्स नबढेर खासै नेप्से इन्डेक्सले त्यस्तो त्यो धेरै जो बढ्न सकेको देखिँदैन होइन। हिजो हाइड्रो पावरमा एकदमै राम्रो आएकोले गर्दा, राम्रो बाइङ आएकोले गर्दा के अरे नेप्से इन्डेक्स बढ्यो होइन। त्यो भन्दै मैले एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, यो मैले चाहिँ त्यो मैले यो एउटा हाम्रो चाहिँ यो स्टक डिस्कसन भनेर चाहिँ यो यही युट्युब च्यानल हो होइन। यो च्यानल यसो यसमा चाहिँ हाम्रो मैले पुराना पुराना भिडियोहरू पनि राखेको छु। यसो सर र एकचोटि चाहिँ हेरिदिनु होला सबै भिडियोहरू। यसो तपाईँहरूले चाहिँ अब त्यो पास्ट भिडियोहरू हेरेर चाहिँ यसमा युज गरिएका इन्डिकेटरहरू, यसमा प्रयोग भएका त्यो टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिसहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ होइन। यसमा टन्नै भिडियोहरू राखेको छु भन्दै आजको कन्टेन्टतिर जान चाहन्छु। आजको कन्टेन्ट मेरो मेन भनेको चाहिँ यो डोल्टी हाइड्रो पावर अब के छ कस्तो छ भन्ने कुरा हो होइन। यो हाइड्रो पावरमा चाहिँ अब आफ्नो एकुमुलेसन यसरी गर्दै गर्दै यतिकै गर्दै गर्दै गइरहेको थियो। जब चाहिँ हाम्रो नेप्से एकचोटि हत्तै बढ्यो जुलाईतिर, त्यति बेलादेखि यो डोल्टी पनि सरर बढेर 700 चान्चुन पुगेको थियो। अहिले 700को अहिले 400 हाराहारी छ भनेको 300, 350, 400 हाराहारीको यसको चाहिँ फल डाउन भएको छ होइन। त्यस्तै अबको यसको चाहिँ यसो त्यो ट्रेड लाइन हेर्दाखेरि चाहिँ अब चाहिँ यस्तो टाइपको बन्न खोजेको हो कि सर र नर्मल्ली भन्नु पर्दाखेरि यो यान बनाउन खोजिरहेछ कि भन्ने टाइपको बनिरहेछ। यसरी सुइँ यसरी जान सक्छ होइन। अब जहिले पनि तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने के भनेपछि पहिलाको हाईभन्दा जहिले पनि टपै बनाउँछ जुनसुकै कम्पनीले पनि। यसलाई हेर्न सक्नुहुन्छ, यहाँ बनायो, टप बनायो, फेरि हाई बनायो, फेरि लो बनाउँदाखेरि पहिलाको हाईभन्दा तल आएन, फेरि माथि गयो, पहिलाको हाईभन्दा तल आएन, फेरि माथि, पहिलाको हाईभन्दा तल, पहिलाको लोभन्दा तल नआएरै यो यति यति गर्दा गर्दै यो पनि पहिलाको यो लोभन्दा तल नआएरै यसरी गएको छ होइन। त्यस्तै यहाँनिर पनि अब चाहिँ पहिलाको लोभन्दा तल चाहिँ फेरि पहिलाको लोभन्दा तल चाहिँ आउँदैन होइन, किनकि अब यो पहिलाको लो हो, योभन्दा चाहिँ हाई नै बनाउने हो होइन। अब यसरी चाहिँ तपाईँको हाम्रो ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ यसरी गएर चाहिँ अब फेरि यो 740को लाइनलाई क्रस गरेर माथि जाँदैन भन्दा हुन्छ होइन। यो चाहिँ जाने नै देखिन्छ। यतातिर यो स्ट्रङ सपोर्ट लाइनहरू देखिरहेछ यसको चाहिँ होइन अहिलेको लागि चाहिँ। भनेपछि यो हाम्रो चाहिँ अरू टेक्निकल्ली हेर्दाखेरि चाहिँ एमएसिडी क्रस गरेको छैन यसले होइन। बाइङ आएकै छैन, बाइङ फ्लो आउने बित्तिकै यो एमएसिडी क्रस गर्छ। भोल्युम पुरै ड्राई भइसक्यो होइन। भोल्युम पुरै ड्राई हुनु भनेको यो यस्तो भोल्युम हुनु भनेको अब चाहिँ ग्रिन क्यान्डल यस्तो टाइपको ग्रिन क्यान्डल यहाँ माथि बन्दैन भन्नेमा नसोचे हुन्छ भने अर्को भनेको चाहिँ यो हाम्रो एमएफआई भनेको चाहिँ एमएफआई यसरी बढिरहेको बेलामा अलिकति डाउन भएको छ भनेको अब चाहिँ यसरी जान सक्ने देखिन्छ। जुन यहाँनिर अस्ति नै घट्दाखेरि जुन मनी फ्लो घटिरहेको बेलामा अलिकति अप भएको थियो, त्यही एरियातिर रियाक्सन देखाइरहेको छ भने अर्को चाहिँ यहाँनिर पनि दुई तिन ठाउँमा चाहिँ यही एरियाबाट, यही अहिले जहाँनिरको एरिया छ त्यही 30 40को एरियाबाट चाहिँ धेरै पटक माथि गएको हुनाले यहाँबाट माथि जाने सम्भावना प्रबल छ भने अर्को हाम्रो आरएसआई हेर्नुहुन्छ भने आरएसआई यो हाम्रो चाहिँ अस्ति 34 आएर फर्किसक्यो। अब यो आरएसआई माथि माथि नै जान सक्ने देखिएको छ। अर्को स्टोकेस्ट आरएसआईले चाहिँ क्रस ओभर दिएर जुन एरियाबाट यो एरियाबाट धेरै पटक यही एरियाबाट चाहिँ हाम्रो यहीँबाट क्रस ओभर दिएको थियो भने यहाँ यो एरियामा धेरै खेल्यो खेल्यो खेल्यो, अब यो एरियाबाट क्रस ओभर दिएर दुइटै स्टोकेस्ट आरएसआई पुरै माथितिर जाने देखिरहेका छन् भने अर्को यो हाम्रो चाहिँ फिबोनाचीबाट हेर्नुहुन्छ भने फिबोनाचीलाई हामीले यसलाई लो मानेर लास्ट टाइमको हाईलाई हाई मान्ने हो भने यो चाहिँ योभन्दा धेरै तल नझर्ने देखिएको छ भने अर्को हामीले चाहिँ यसलाई हाई मानेर मानौँ, यसलाई हाई मानेर हामीले यसरी यसलाई अहिलेको लागि अन्तिम करेक्सन मान्यौँ भने चाहिँ यो हाम्रो चाहिँ यतैतिर यसरी यसरी आएको छ, यसरी गएर यसरी आएको छ भने फेरि अब यसरी जाने देखिएको छ होइन।
अनि यो हाईलाई यदि के अरे यो लोलाई लो मान्ने हो भने चाहिँ यसरी जाने देखिएको छ भने अर्को हाम्रो भनेको चाहिँ यो हाम्रो मानौँ यो हाम्रो चाहिँ बलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने चाहिँ लोवर ब्यान्ड्सलाई मैले भन्दै आएको छु, पुरानो भिडियोहरू हेर्नु भएको छ भने लोवर ब्यान्ड्सलाई एकचोटि टच गर्यो भने होइन, यदि एकचोटि लोवर ब्यान्डलाई टच गर्यो भने 5-7वटा क्यान्डल चाहिँ त्यहाँ बनेरै छोड्छन् कि भनेको एक हप्ता जस्तो त्यही एरियामा चाहिँ खेल्छन् होइन, भन्नेको ठ्याक्कै खेल्यो। अनि यो लास्ट ग्रिन क्यान्डलले बलिन्जर ब्यान्ड्सलाई लात मारेर चाहिँ माथि गएको जस्तो देखिन्छ होइन। अर्को हिजोको भनेको चाहिँ यो EMA 9ले चाहिँ टक्कै रेसिस्टेन्टको काम गरिरहेको छ EMA 9ले होइन। EMA 9ले रेसिस्टेन्टको काम गरिरहेको छ भने अब यहाँबाट चाहिँ यसरी जानु पऱ्यो, अनि यसले पनि आएर यसरी क्रसओभर दिनु पऱ्यो होइन। अनि यो माथिको अप्पर ब्यान्ड पनि यसरी जानु पऱ्यो, लोवर ब्यान्ड चाहिँ यसरी फुल्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ हाम्रो यो पाराबोलिक सार हेर्नुहुन्छ भने चाहिँ पाराबोलिक सारले चाहिँ बाइङ अप दिइसकेको छ होइन। यसरी यो बाइङ टक्क दिएको छ पाराबोलिक सारले चाहिँ यसरी बाइङको टक्क अप्पर। जहिले पनि सुपर टेन अरू अरूभन्दा पनि बाइङ होस् या सेल होस् होइन, पाराबोलिक सारले नै अगाडि दिन्छ। यहाँ सेलिङ पावरमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पाराबोलिक सारले नै सेल दिएको छ भने अर्को चाहिँ अगाडि पाराबोलिक सारले सेल दिएको छ, त्यसपछि मात्रै अब यति पोइन्ट भनेको हाम्रो नर्मल्ली हेर्न सक्नुहुन्छ तपाईँले, यति भनेको नर्मल्ली कति भनेपछि 25% लस घटिसकेपछि बल्ल चाहिँ सुपर टेनले चाहिँ सेल दिएको छ पाराबोलिक सारले। यदि तपाईँ सर्ट टाइम ट्रेड हो भने पाराबोलिक सारको एकदम ख्याल गर्नु पर्ने हुन्छ होइन। अहिले चाहिँ हेर्नुहोस्, अब यहाँ दिइसक्यो होइन, यहाँ अब के अरे उसले दिइसक्यो, पाराबोलिक सारले बाइङ दिइसक्यो, सुपर टेनले चाहिँ दिएको छैन भनेपछि अब सुपर टेन हुन्छ यो 10देखि 15% चाहिँ यो बढिसक्छ, गेन भइसक्छ होइन। अर्को हाम्रो इचिमोको क्लाउडबाट हेर्दाखेरि चाहिँ कन्भर्जन लाइन, यो कन्भर्जन लाइनले चाहिँ यसरी आएर चाहिँ राम्रो राम्रो देखाइरहेको छ अहिले होइन। यतैतिर अकुमुलेसनको लागि दिने हो कि भन्ने यसरी जाला जस्तो देखिरहेको छ भने क्लाउडले चाहिँ अहिले अब यो क्लाउड पनि रेड भएर तलतिर आउनु खोजिरहेको जस्तो देखिन्छ यसरी होइन। यसरी तल आयो भने यो चाहिँ यसरी गयो भने चाहिँ हाम्रो चाहिँ बेस्ट फर बाइङ त अब बाइङ त दिइसकेको छ। यहाँबाट यसरी हुनु भनेको चाहिँ यो यसरी यो कन्भर्जन लाइनलाई चाहिँ रिटेस्ट गर्न लागे जस्तो देखिरहेछ नि होइन। यहाँनिर यस्तो लाइनले चाहिँ यो लाइनले चाहिँ टक्क टच गरेर यो लाइनले चाहिँ टक्क टच गरेर तल आएको जस्तो देखिन्छ। यसरी रिटेस्ट गरेर यदि यो क्रस ओभर हान्यो भने चाहिँ एकैचोटि माथि नै जाने देखिन्छ भने अर्को हाम्रो चाहिँ यो भइहाल्यो। अर्को चुकुलबाट हेर्नुहुन्छ भने हाम्रो चाहिँ कस्तो देखिएको छ भनेपछि यो चाहिँ चुकुलबाट हेर्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यो सपोर्ट लाइन भइहाल्यो। यो फर्स्ट रेसिस्टेन्ट लाइन चाहिँ यही एरिया देखेको छ भने चाहिँ अब यो एरियाबाट चाहिँ हाम्रो यहाँनिर केही समय अलिकति समय यहाँनिर खेलेर यो चाहिँ यसरी माथि जाने देखिएको छ होइन। अनि यसको अर्को चाहिँ हाम्रो चाहिँ ब्रोकरको हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 55 र 58ले जबसम्म बाई गर्दैनन् तबसम्म तपाईँहरूले चाहिँ योहरू चाहिँ यो एकदम हेर्नु होला यो, किनकि 55 र 58 यिनीहरू चाहिँ यो ठुल्ठुलो 57 योहरू चाहिँ के गर्छ भनेपछि एकैचोटि आउँदैन कि एकैचोटि अगाडि आउँदैन, बिस्तारै बिस्तारै किन्दै किन्दै राख्दै राख्दै गइरहन्छ। तर यिनीहरूले जब चाहिँ यिनीहरू हामी अब बेच्नलाई रेडी हुनुपर्छ एक दुई दिनमा भन्यो भने चाहिँ आक्रामक बाई जति सकिन्छ धेरै किता राखिदिन्छ होइन। त्यो भएर चाहिँ यसमा ख्याल गर्नु होला। विकली बाईमा पनि 57 55 एकदम 55 57 एकदम लागिरहेछ, 45 होइन। मन्थली बाईमा पनि अब 50 44 यिनीहरू मन्थली बाईमा 57 र 58 यिनीहरू मन्थली बाईमा पनि नजिकै नजिकै छन्। विकली बाईमा एकदम अगाडि छन् भने डेली बाईमा चाहिँ 19%, 20%, 16% यिनीहरूले नै बाई गरिरहेछन् भने चाहिँ होल्ड गर्नेमा पनि 55 र 58 एकदम धेरै छन्, धेरै होल्ड गरिरहेछ। त्यो भएर चाहिँ यो तपाईँले जुन बेला पनि यिनीहरूले चाहिँ पड्काउन जुन बेला पनि माथि लान सक्ने देखिएको छ भने अर्को डेली सेल गर्ने भने साना साना उहरूले चाहिँ एकदम धेरै के अरे बेचिरहेको छन् भने यिनीहरूले चाहिँ डेली होस् रिलिज गर्ने, विकली मन्थली यिनीहरू सबै चाहिँ यिनीहरू नै सेल गरिरहेका छन् होइन। त्यस्तै मैले चाहिँ अर्को चाहिँ यो मैले यो हाम्रो मान्डु भनेको मान्डु हाइड्रो पावरसँग लिएको छु होइन। मान्डु हाइड्रो पावर चाहिँ अब अहिले चाहिँ 900 हाराहारी चलिरहेछ भने अब यो पनि जाँदैन भन्ने छैन। यो मान्डु 1 मिलियन 1.2 मिलियन छ भने 1.4 मिलियन हो होइन। यो चाहिँ हाम्रो चाहिँ दोल्टी चाहिँ 1.4 मिलियन छ, 1.2 मिलियन चाहिँ मान्डु छ भने चाहिँ यो चाहिँ एकदमै नजिकै दुइटै बराबर बराबर टाइपमा छ होइन। त्यस्तै हाम्रो इपिएस हेर्नुहुन्छ भने माइनस छ, इपिएसहरू योहरू सबै माइनस छ होइन। तर तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ भने जो माइनस छ उसैलाई अहिले उडाइरहेका छन् होइन, माथि माथि हाई हाई बनाइरहेका छन्। त्यो भएर चाहिँ यसो ख्याल गर्नु होला होइन। यसको चाहिँ नेटवर्थ त 63 छ, मान्डुको 146 छ भने यसको 63 छ होइन। अनि इपिएस हेर्नुहुन्छ भने -9 छ, यसको 19 हुँदाखेरि -9 छ। आरओई देखाएकै छैन यसले, उसको मान्डुको 13 छ, त्यसै 46 यसको देखाएको छैन। दोल्तीको चाहिँ अब पेड अफ क्यापिटल पनि दोल्तीको कम छ भने मान्डु सबैमा पोजिटिभ छ होइन। तर चाहिँ कस्तो गर्छन् भने चाहिँ मिड क्यापमा चाहिँ दुइटै बराबर बराबरमा देखिन्छन् होइन। अनि लोन एन्ड लङ लिएबिलिटीमा चाहिँ लङ टर्म लिएबिलिटीमा पनि अब 1 अरबभन्दा माथि छ त्यसको भने चाहिँ उसको चाहिँ एकभन्दा कम छ। अनि त्यही भएर चाहिँ तपाईँको चाहिँ म भन्न चाहन्छु, कृपया एकचोटि चाहिँ हाम्रो यो दोल्तीलाई चाहिँ हेर्न।